नमस्कार सबैलाई, म विशेष किसिमको विश्लेषण लिएर म आज तपाईहरू सामु आएको छु र हामी सबैलाई लागेको छ रविको फैसला के होला, कहिले होला भन्ने बारेमा हामी सबैलाई जिज्ञासा लागिरहेको छ र यसै विषयमा रविको फैसला के हुनेछ, कस्तो हुनेछ, कहिले हुनेछ भन्ने बारेमा मैले विशेष किसिमको विश्लेषण लिएर तपाई सामु आएको छु। मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला र यस भिडियो हेर्नलाई म हार्दिक स्वागत गर्दछु। हामी सबैलाई थाहा भइसकेको छ कि अहिले रविलाई फसाउनको निम्ति ठुलो शक्ति लागेको थियो। सिधा सादा तरिकाले भन्दाखेरि त राज्य सत्ता प्रशासन एकातिर, रवि र जनसागर एकातिर, यस किसिमको मुद्दा थियो। यो धेरै काल्पनिक जालझेलहरू बुनेर रविलाई फसाउने कोसिस गरिएको थियो। तपाईहरूमध्ये धेरैले नै त्यो भिडियो हेरिसक्नु भएको होला कि शालिग्राम मर्नुभन्दा अगाडि खिचिएको त्यो भिडियोमा टेक्निकल्ली लोजिकल्ली कतै तालमेल खाँदैन। शालिग्रामले विभिन्न किसिमको कहानी दुनियाँ दिवाना बताउँछन्, यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, यसो कारणले म मर्दैछु भन्छन्। र एउटा ख्याल गर्नुपर्ने कारण के, मर्ने मान्छेले केही थोरै कारणहरूको कारणले, थोरै कारणले उसलाई सताइरहेको हुन्छ, टेन्सन दिइरहेको हुन्छ, त्यस्तै कारणले मात्र मान्छेले आत्महत्या गर्छ। जस्तै कसैको श्रीमान अर्को श्रीमती लिएको हुनसक्छ, श्रीमती पहिला गएको हुनसक्छ, प्रेममा बिछोड भएको हुनसक्छ, या कुनै कारणले ठुलो सम्पत्ति गुमेको हुनसक्छ, या कुनै किसिमले सामाजिक रूपले ऊ अपहेलित, बहिष्कृत, समाजमा बदनाम भएको हुनसक्छ, या एक्जाममा रिजल्ट नराम्रो आएको, कम नम्बर लिएको हुनसक्छ। यस्तै यस्तै सत्यका कारणले मान्छेले आत्महत्या गर्छ। तर शालिग्रामले भने जस्तो यहाँ घाटा खाएँ, यसले पिटो, यसले यसो भनौँ, यसले यसो भनी भनेर त्यो लामो त्यो महाभारत कहेर कहिले पनि कसैले पनि आत्महत्या गरेको आजसम्मको रेकर्ड छैन। त्यो एउटा जाल झेलको तानाबाना थियो। र त्यस भिडियोमा उनले के भन्छन्, रविले पिटा दियो भन्छन्। र सुरुको त्यो भिडियोमा उनले के भनेका छ भने मलाई दीपक दाईले कुट्यो, गलामा समातेर लछार पछार गर्थ्यो भन्छन्। त्यो भिडियोको एनालाइसिस गर्ने हो भने त रविभन्दा दोषी त दीपक दाई उहाँ उनले भनेका छन्। त्यो सिधा कुरा जनतासँगको निर्माता प्रड्युसर दीपक बोहरा उनलाई उनको बारेमा कहेका छन्, उनलाई भनेका छन् उनले मेरो गलामा समातेर लछार पटार गर्थ्यो, पिट्थ्यो भनेका छन्। र रविले त त्यति त्यो पिटेको, त्यस्तो लछार पछार गरेको त उनले बताएका छैनन्, कुरा गरेका छैनन्। त्यो कुराको आधारमा दोषी देखाउने हो भने त रविभन्दा दोषी दीपक पो देखिन्छन् त। यसरी हेर्दाखेरि पनि रविको कारणले उनले आत्महत्या गरेको भन्ने कुरो कोही तालमेल खाँदैन। जब घटना घट्यो त्यो होटेलमा, घटना घटिसकेपछि त्यो होटेललाई सिल गरेर त्योसँग सम्बन्धित व्यक्तिहरू जस्तै होटेलको सञ्चालक अरू स्टाफहरूलाई हिरासतमा लिएर खोज अनुसन्धान गर्नुपर्ने थियो। तर चाहिँ प्रहरीले यस सिलसिलामा चरम लापरवाही गरेको देखियो हामीहरूले। र उसले प्रहरीले त उल्टा त्यो भिडियो फुटेज रविको विपक्षमा रहेका व्यक्तिहरूलाई हालेर पो युट्युबमा हाल्न लगायो। र यसले के प्रुभ गर्छ भनेपछि रविलाई फसाउन ठुलो सञ्जाल, ठुलो शक्ति लागेको थियो भन्ने कुरो पनि यसले प्रमाणित गर्दछ। चितवन जिल्ला अदालतले गरेको फैसला यस्तो झमेलापूर्णको, यति जेलिएको यस्तो अप्ठ्यारो फैसला गरिदियो कि शालिग्रामले भिडियो खिचेको र मरेको ठाउँ एउटै होइन भनिदियो। र अर्को कुरो, त्यो भिडियो खिच्दाखेरि उसले आफै भिडियो खिचेको छैन, कसैले भिडियो खिचिदिएको छ, अरूको सहयोगमा भिडियो खिचेको छ। अब यहाँ एउटा समस्या के परेको छ भने कसले खिच्यो त्यो भिडियो, त्यो भिडियो खिच्ने मान्छे र त्यो कुन ठाउँमा भिडियो खिचेको थियो भनेर चाहिँ प्रहरीले त्यो पत्ता लगाउनु छ। र जबसम्म त्यो पत्ता लाग्दैन नि यो केसको चाहिँ फाइनल डिसिसन हुँदैन। किनकि फाइनल डिसिजन हुनलाई त ती व्यक्तिहरू, भिडियो खिचेको व्यक्तिहरू यो ठाउँ यो पो होइछ भनेर बताउन सक्नु पर्यो। यसरी त्यो एउटा अप्ठ्यारोमा चाहिँ चितवन प्रहरी परिरहेको छ र यसको रहस्य पनि केही रहस्य नै छ। जाहेरी केही आधारमा कसैले आरोप लगायो भने प्रहरीले चाहिँ रवि लामिछानेहरूलाई चोर, फटा, गुन्डालाई जस्तो एउटा न्युज रुमबाट गिरफ्तार गरेर जेलमा हालेको छ। ल हेर्नुहोस् कति ठुलो गल्ती प्रहरीले गरेको छ। यसरी प्रहरीले चाहिँ यो गर्ने साहस प्रहरीमा कहाँबाट आयो भन्दाखेरि माथिको शक्तिको आदेश र आधारमा मात्र प्रहरीले यो गर्न सक्यो। चितवनबाट छुटिसकेपछि काठमाडौँ आएर रविले चितवन अदालतले गरेको फैसला खारेज गरी पाऊँ र धरौटी फिर्ता पाऊँ भनी उच्च अदालत पाटनको हेटौडा इजलासमा चाहिँ मुद्दा दायर गर्नुभयो। यो मुद्दाको सुनवाई चाहिँ 3 चोटि क्यान्सल भयो। यसको पछाडि के रहस्य छ? ती 3 चोटि सुनवाई क्यान्सल भयो, यसको पछाडि पनि ठुलो रहस्य छ। यी त केही कारणहरू हुन् र यहाँ धेरै अरू अरू देखिएका नदेखिएका कारणहरू छन्। ती कारणहरूले रविको न्यायमा फैसलामा ठुलो असर पारिरहेका छन्। आजसम्मको घटनाक्रमलाई एनालाइसिस गर्दाखेरि, आजसम्म जे जस्ता घटनाहरू अगाडि आए ती घटनाहरूलाई हेर्दाखेरि हामीले ढुक्कसित के भन्न सक्छौँ भने यो सरकार रहेसम्म रविले न्याय कदापि पाउँदैनन्। रविको केस सेम निर्मला पन्तको केस जस्तै हुनेछ। विभिन्न कारण देखाएर ल्याङ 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 पारेर पछाडि धकेलिनेछ। यो केसको फाइनल डिसिजन गर्नमा धेरै ठुलो समस्या छ। रवि दोषी या निर्दोष के हुन् भनेर अदालतले देखाउनमा ठुलो समस्या छ। समस्या के छ भन्दाखेरि चाहिँ यहाँ यदि रवि दोषी हो भनेर अदालतले निर्णय गर्यो भने भोलि अदालतले, नेपाल सरकारले, शक्तिमा रहेका व्यक्तिले ती करोडौँको जनमतलाई, नेपाली जनताको जनसागरको सेन्टिमेन्टलाई उनीहरूले चाहिँ ब्लक गर्न सक्दैन, थाम्न सक्दैन। किनकि रवि निर्दोष छ र रविलाई फसाउन खोजिएको छ भन्ने कुरो सबैलाई थाहा भइसक्यो। यस्तो अवस्थामा रविलाई फसाइयो भने पब्लिक सेन्टिमेन्टलाई कुनै सरकार त्यसका बाउका बाउले पनि रोक्न सक्दैन। एउटा पक्ष छ भने अर्को कुरो रविले जितेको, रविको पक्षमा फैसला, रवि निर्दोष भएको फैसला देखाइयो भने ठुलो शक्ति रविलाई फसाउन त्यसपछि लागेको ठुलो शक्ति प्रहरी प्रशासन सबैको हार मानिनेछ र त्यो हार उनीहरूले अहिले चाहिँ स्वीकार गर्न मानिराखेको छैन र उनीहरूले त्यो हार स्वीकार गर्न सक्दैन। अब यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि रविको केसलाई ल्याङ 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 पारेर निर्मला पन्तको जस्तै गरेर पछाडि धकेलिदिने। हस् त, म यस्तै यस्तै विश्लेषण लिएर फेरि फेरि पनि आउने छु। मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।